सबैलाई समेट्ने
एक मात्र सच्चाई।
एक मात्र सच्चाई। एक मात्र सच्चाई।
सृष्टिका स्रोत परम धन्य परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर परमात्मा परमेश्वर पिता हजुरलाई कुन शब्दले धन्यवाद दिउँ पिता। हजुरले गर्नुभएका यस्ता अद्भुत र अचम्मका कार्यहरूको आज हजुरको सन्तानले यस ठाउँमा आएर यस्तो घोषणा गरिराख्नु भएको छ पिता। फेरि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु परमात्मा परमेश्वर पिता मसीह येशू भएर। त्यसै गरी हिजोको दिनमा ईश्वरलाई ठुट्टामा बुट्टामा चिज वस्तुमा खोजेर हिँडेका थियौँ त ईश्वरलाई कसरी पुकार्ने, ईश्वरलाई कसरी माग्ने भन्ने कुरा थाहा थिएन। तर आज ईश्वर वनमा हुनुहुन्न, मनमा हुनुहुन्छ। ईश्वर कुनै ठुट्टा भुट्टामा हुनुहुन्न कि तिम्रो आत्मामा हुनुहुन्छ। आत्माको ईश्वरलाई माग, कहिले पनि आत्माको ईश्वरले तिमीलाई लाजमा पर्न दिनुहुन्न, शर्ममा पर्न दिनुहुन्न भनेर आत्माको ईश्वरलाई चिनाइदिनु हुने हाम्रो आदरणीय अग्रज अगुवा सच्चाई केन्द्र नेपालका प्रमुख हाम्रो प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याडम हजुरलाई एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। उहाँहरूमा परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। अझै पनि उहाँहरूद्वारा अझै पनि धेरै समस्यामा कष्टमा परेकाहरूले उद्धारको सुसमाचार उहाँबाट सुनिराख्न पाउन् भन्दै ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। त्यसै गरी एकदमै केन्द्रबाट पाल्नुभएका लिडर म्याडम हजुरहरूमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त्यसै गरी मैले उद्धार पाएँ, मैले सुधार पाएँ, मैले यो आफूले पाएको उद्धार र सुधार आफूले मात्र राख्न हुँदैन, मैले पाएको यो शुभको समाचार मैले सबैलाई सुनाउनु पर्छ भनेर और रात खटिराख्नुहुने यसै शाखाका लिडर सर हजुर, लिडर म्याडम हजुरमा पनि शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। एकदमै वृद्ध बाबा आमा हजुरमा पनि, वाद्यवादन सर हजुरहरूमा, आज कार्यक्रम चलाउनु हुने म्याडम हजुरमा, क्यामेरा पर्सन बाबुमा पनि एकदमै शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी परमेश्वर पिताले तैँले मेरो राज्य र मैले मेरो धार्मिकताको तैँले खोजी गरिस् भने मैले तेरो खोजी गर्ने छु, तेरा सारा समस्यालाई मैले हटाउने छु, मतिर फर्क, मतिर आऊ भन्ने यो वचनलाई पालना गरेर परमेश्वरको राज्यमा पाल्नुहुने समस्त परमेश्वरका प्रिय सन्तानमा पनि म रत्न थापाको तर्फबाट शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। हजुरहरूमा ईश्वरको भरिपूर्ण आशिष रहोस् भन्न चाहन्छु। त्यसै गरी एकदमै परमेश्वरको पवित्र छोरा हाम्रो सागर सर हजुरमा पनि म शिर नुहाएर नम्र नमन भन्न चाहन्छु। त परमेश्वरको योजना होइन, मलाई त एकदमै कसैले यो शाखा प्रमुख उपप्रमुख भन्दा पनि लाज लाग्छ होइन, किनकि त्यो योग्यको पनि हामी छैनौँ, सबै जे हुनुहुन्छ परमेश्वर पिता हुनुहुन्छ होइन। तर हजुरहरूले त सम्मानमा गर्दै गर्दाखेरि तर हजुर हामीहरू सबै एकैजना हो होइन। आज परमेश्वरले यो ठाउँमा हामीलाई राख्नु भएको छ, त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। परमात्माको योजना यो ठाउँमा पनि एकदमै हाम्रो म्याडम हजुर होइन, हाम्रो अग्रज म्याडम हजुरले एउटा बिरुवा दिनुभयो, यो बिरुवालाई रोप्यौँ, हुर्कायौँ, पानी हाल्यौँ। त्यसकारण मैले यो बिरुवाको एउटा सानो यो बिरुवालाई हुर्काउने एउटा सानो एउटा बगैँचाको माली मात्रै म भन्न आफूलाई रुचाउँछु होइन। त्यहाँ पानी हाल्ने, रेखदेख गर्ने मलाई एकदमै अप्ठ्यारो लाग्छ। यो प्रमुख उपप्रमुख भन्दा पनि एकदम सुन्दाखेरि पनि होइन पिता धन्यवाद, त्यो योग्यको त थिएन, तर आज पिता हजुरले यो नाम दिनुभएको छ, त्यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशू भएर। परमात्मा परमेश्वर पिता कति महान हुनुहुन्छ होइन, किनकि उहाँलाई हामीले किन महान भन्छौँ त भन्दाखेरि कसैले पनि गर्न नसकेको काम गर्नुहुन्छ, यसै कारण उहाँलाई हामीले महान भन्छौँ होइन। एउटा एकदम उचाल्नै नसक्ने ढुङ्गा कसैले उचाल्यो भने वाउ यो त कस्तो बलियो छ, यसले त यत्रो उचालिदियो भनेर उसलाई मान्छ होइन। आज हाम्रो परमेश्वर पिताले त जगतलाई बनाउनु भएको छ, त हाम्रो मरेका हड्डी नसाहरू, मरेका सोच विचारहरू आज जसरी हामी गुरु येशू मसीह मरेर 3 दिनमा परमेश्वरले जीवित गराउनु भयो, त्यसरी हाम्रो पनि सोचहरू मरेको थियो, हाम्रो बुद्धि विवेक ज्ञानहरू सबै मरेर गएको थियो, तर आज परमेश्वर पिताले जीवित पार्नु भएको छ, सबै कुरालाई जीवित पार्नु भएको छ, हराएकालाई खोज्नु भएको छ होइन। कति ठुलो ठुलो गवाईहरू। दोस्रावाला त जब हामी कति परमेश्वरमा जति जति नजिक आउँछ त उसले त्यति त्यति हामीलाई दुःख दिन्छ, किन भन्दा उसले अहिलेसम्म हामीबाट खाइराखेको, हामीबाट पाइराखेको थियो नि त होइन। त अब योबाट मैले पाउँदैन, अब योबाट मैले केही पनि पाउँदैन भनेपछि उसले के गर्छ त? हरेकको मुखमा भएर बोल्छ, हरेकको मुखसँग भएर बोल्छ। मलाई एउटै गवाई यस्तो उत्साहित लाग्छ। भर्खरै हाम्रो म्याडम, हाम्रो हिरा म्याडमले बोल्दै गर्दाखेरि के भन्नुभयो भन्दाखेरि यहाँ आएर एकदमै एकदमै अचेत अवस्थामा ल्याउनु भएको थियो उहाँलाई। महिमाको दिन थिएन, अर्कै दिन थियो। त एकदम त्यो बेलामा ल्याउँदाखेरि उहाँले बोल्दै जाँदाखेरि के भन्यो भन्दाखेरि उहाँहरू एउटा एकदम बुद्ध मान्नुहुन्छ उहाँहरूले होइन। तब भन्नुभयो गुम्बाभित्रको बुद्ध ततै गुम्म परेर बस्छस्, त त मूर्ति मात्रै होस्, तैँले त मलाई उद्धार गर्नै सक्दैन रहेछस्, तैँले त मलाई केही गर्न सक्दैन रहेछस्। यतिसम्म पनि भन्नुभयो, तेरो अगाडि म फलामको जुत्ता र फलामको जामा लगाएर छमछम हिँड्दा पनि तैँले मलाई केही गर्न सकेनस्, त त एउटा ढुङ्गाको मूर्ति मात्रै होस्, त त केही रहन्छस्, आज जे छ त आज परमेश्वरमा छ भन्ने उहाँको मुखबाट पनि निस्क्यो होइन। आज दुस्रावालालाई पनि थाहा छ, आज दुस्रावालालाई पनि थाहा छ कि परमेश्वर पिताले जब गुरु येशू मसीहलाई अधिकार दिनुभएको छ नि दुस्रावालाहरूलाई निकाल्नको लागि, हुन त परमेश्वर पिताले बुद्ध पनि आयो, राम पनि आयो, सीता पनि आयो, जति पनि आएका, जति पनि यहाँ संसारले मानेका भगवानहरूमा उसमा चाहिँ परमेश्वरले कुनै पनि अधिकार दिनुभएको छैन भूत आत्मा निकाल्ने। बुझ्नुभयो? उहाँहरूले के गर्नुभयो त? आफैलाई चिनाउनु भयो। रामले म राम हो मलाई मान, बुद्धले म बुद्ध हो मलाई मान। उहाँहरूको धेरै मूर्तिहरू पनि छ नि, देख्नुभएको छ उहाँहरूको मूर्ति कति छ? येशू मसीहको मूर्ति देख्नुभएको छ कहीँ पनि? कहीँ देख्नुभएको छ येशू मसीहको मूर्ति? किनभने येशू मसीहको मूर्ति छैन, उहाँ जीवित हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। त्यसै कारण उहाँले जीवित जीवित काम गर्नुहुन्छ होइन। त्यही भएर येशू भन्ने बित्तिकै हामीलाई धर्मको ट्याग लगाउँछ, येशू भनेर नाम लिन पनि दिँदैन, किनभने त्यो नाम पृथ्वीबाट कुनै मनुष्यले जन्म दिएको बच्चाको नाम राखेको येशू होइन। उहाँ भनेको को हो त? स्वर्गबाट पहिल्यै परमेश्वरले मरियमलाई तिम्रो गर्भमा मैले उद्धारकर्ता मुक्तिदातालाई मैले गर्भमा रचेको छु, जब यो संसारमा आउँछ उसको नाम येशू राख्नु। त्यो येशूको नाम कसले राख्नु भएको थियो त? परमेश्वर पिताले राख्नु भएको थियो। बुझ्नुभयो? त्यही भएर परमेश्वरले राख्नु भएको नाम उनीहरूलाई दुस्रावालाहरूलाई सुन्न मन लाग्दैन। तपाईँ हामीलाई भनेको आमा बाउले जन्म दिनुभयो, आमा बाउले नाम राखिदिनु भयो, एउटा पण्डितले नाम राखिदिनु भयो, तर परमेश्वरको पुत्र जो येशूको नाम चाहिँ पहिल्यै नै स्वर्गमा परमेश्वर पिताले राख्नुभएको नाम हो। त्यही भएर परमेश्वरले भन्नुहुन्छ स्वर्गको माथि र पृथ्वीको माथि हरेकले येशूको नाममा घुँडा टेक्नै पर्छ उद्धारको लागि। उद्धारको लागि मैले येशूलाई येशू पनि भन्दिनँ, मान्दा पनि मान्दिनँ, तर मैले लाखबत्ती बाल्छु, त्यसमा उद्धार छैन। मैले येशू मसीह नै भन्दिनँ, बरु म कति चार धाम जानुपर्छ कि मैले के के चढाउनु पर्छ, मैले कति बत्ती बाल्नुपर्छ, कति धुप बाल्नुपर्छ, मैले त्यो गर्छु भनेर त्यसमा छैन। त परमेश्वरले भन्नुहुन्छ मलाई कुनै पनि फुल अक्षता धुपले होइन, तिमी स्वयं मेरो सुगन्धित भेटी हौ भन्नुभएको छ। हामी परमेश्वरको भेटीको रूपमा हामी आफै अर्पित हुनुपर्छ, आफै पवित्र खोट रहित। कति परमेश्वरले भन्नुहुन्छ तिमी कुनै पनि खोट रहित भनेको के हो त? खोट भनेको भन्नु त हामीमा पनि कुनै पनि मान्छेले भन्छ नि यो यस्तो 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 भनेर नामहरू राखेको हुन्छ नि। त्यसकारण परमेश्वरले भन्नुहुन्छ तिमी कुनै पनि खोट रहित, तिमी ममा बलिदान भौ भन्नुहुन्छ। खोट भनेको हामीले कुनै पनि गलत कामहरू, गलत बोली विचारहरू, गलत कामहरू, गलत सङ्गतहरू, गलत कामहरू, संसारको कामहरू गरेर अनि फेरि मुखले चाहिँ प्रभु प्रभु पनि भन्ने, अनि भएन भने के भन्छौँ? परमेश्वरमा त गएको हो तर मलाई भएन। त परमेश्वरले नि भन्नुहुन्छ हे मूर्ख मनुष्यहरू हो, देखाउनलाई धर्म कार्य नगर, गुप्तमा हुने परमेश्वरलाई तिमीले गुप्तमा माग, म गुप्तमै काम गर्नेछु भनेर परमेश्वरले भन्नुभयो। म गुप्तमै गर्नेछु होइन। जति हामी गवाई सुन्यौँ नि, जब हामी समस्या आयो हामीले प्रार्थना गर्दै गयो, अहिले हाम्रो म्याडमले नि भन्नुभयो त छोरा कस्तो सबै कुरा टुटाल्ने फुटाल्ने त्यो सबै थियो नि त। उहाँले टुटाल्यो फुटाल्यो भनेर कुन चाहिँ डक्टर कहाँ लानुभयो त नि? डक्टर कहाँ त हामीले हिजो लगेको हो, टुटाल्यो फुटाल्यो भनेर कति डक्टरहरू देखायो हामीले। त डक्टरले विभिन्न नामकरण गरिदियो, कसैलाई डिप्रेसन, कसलाई पागल, कसलाई यो, कसलाई यो, कसलाई को यो भनेर होइन। तर परमेश्वरले के भन्नुभएको छ? म तिम्रो पिता परमेश्वर, म गुप्तमा छु, मलाई गुप्तमै प्रार्थना गर, म गुप्तमै तिम्रो काम गरिसकेको छु, सबै मिलाइसकेको छु। कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। त आज प्रार्थना गर्दा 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 हिजोको दिनमा घरमा आउन नसक्ने छोरा घरमा आउने परमेश्वरले बनाउनु भयो, होइन? त सबै कुरा घरमा तोडफोड गरेको कुराहरू पनि परमेश्वरले डबल गरेर दिने बनाउनु भयो। त परमेश्वर को हुनुहुन्छ त? महान परमेश्वर हुनुहुन्छ, होइन? हामीले त्यसै महान भनेको हो त, त्यसै महान भनेको हो। उहाँ निदाउनु भएको, कोही पनि ननिदाउनु है, झुम्म नपर्नु, एकदमै येशूको नाउँमा यतिखेर निदाउने समय होइन, परमेश्वरको वचन सुन्ने समय हो। हट त हट भनेर मजाले शिरभन्दा माथि लगेर ताली बजाउनु। तपाईँलाई झुम्म पार्नेलाई, तपाईँ निन्द्राको बसमा पार्नेलाई त्यसलाई हटाउनुहोस्, हट भन्नुहोस्। यस्तो हाम्रो महान परमेश्वरमा हामी जुटिराखेका छौँ, हामीले उहाँको आराधना गरिराखेका छौँ। त परमेश्वरले यो समयको पनि लेखा दिनुहुन्छ। हिजोको दिनमा बिहान उठेर नुहाइ धुवाइ गरेर अरू अरू गरेको मात्रै परमेश्वरले मलाई आशिष दिनुहुन्छ भन्थ्यौँ भने होइन, त्यस्तो गरेर होइन। अब हामीले मेहनत गरेर परिश्रम गरेर होइन परमेश्वरलाई पाउने, विश्वास गरेर हो। विश्वास गरेर, पिता तपाईँ हुनुहुन्छ, सबै मेरो काम तपाईँ गर्न सक्नुहुन्छ, विश्वास गरेर मात्रै हो। त्यही भएर विश्वास गऱ्यो भने जसरी लाजर मरेको थियो, होइन? लाजर मरेर त गाडिसकेको थियो, गाडेको पनि 4 दिन भइसकेको थियो। तपाईँ हामीले लासलाई एक दिन मात्रै बाहिर राख्यौँ भने त त्यो लास गनाउँछ भने 4 दिनसम्म खाल्टोमा गाडेको लास, तब उसको दुईटा दिदीबहिनी रोएको देखेर, त्यो बिलौना गरेको देखेर, होइन? अब एउटा मात्रै भाइ थियो, अब हाम्रो केही पनि छैन, अब हामी बर्बाद भयो भनेर त्यो रोएको त्यो आँसु, त्यो बिलौना देखेर येशूले के भन्नुभयो कि तिमीहरू विश्वास गर्छौ? त यहाँ पनि हामीले विश्वास गर्छौ भन्दा अँ गर्छु नि विश्वास, मलाई त एकदमै विश्वास लाग्छ। विश्वास दुईटा विश्वास हुन्छ, एउटा मनबाट गरेको विश्वास हुन्छ, एउटा मुखले गरेको विश्वास हुन्छ। त्यतिखेर सजिलो, हामीलाई पनि सजिलो छ, विश्वास गर्छु नि म। अलिकति मुटु दुख्न लाग्यो, पेट दुख्न लाग्यो, अनि हामीलाई शङ्का आउँछ। विश्वास आउँदैन, शङ्का आउँछ। ए यहाँ त दुख्यो नि मलाई त, के भयो कि क्या हो? त्यो विश्वास उत्तिखेर हरायो के, त्यहाँ विश्वास आएन, के आयो त? शङ्का आयो, त्यहाँ डर आयो, त्यहाँ सबै कुरा आयो, विश्वास त हरायो। त्यस्तै गरेर मरिसकेको थियो, तब भन्नुभयो तिमीले विश्वास गर्छौ? गर्छु। तिमीले विश्वास गर्यो भने तिम्रो भाइ बाँच्छ भन्दा अँ बाँच्छ, अर्को जुनीमा त बाँचिहाल्छ नि, सबै मरेको मान्छे अर्को जुनीमा बाँच्छ भन्छ, अर्को जुनीमा बाँच्छ भन्ने त मलाई आशा छ। त्यस्तो भन्न लाग्यो उसले। विश्वास गर्यो भने त अहिलेको अहिले हो नि त बाँच्ने, होइन र? तब फेरि अर्को बहिनीलाई पनि भन्नुभयो मलाई थाहा छ बाँच्छ अर्कोचोटि, तर भोलि बाँच्ने पनि, भोलि बचाउनेवाला पनि मै हो, अहिले भर्खर बचाउनेवाला पनि मै हो। कसले भन्नुभयो? येशू मसीहले भन्नुभयो। बुझ्नुभयो? भर्खरै बचाउने पनि मै हो। के तिमी विश्वास गर्छौ? अँ विश्वास गर्छु भन्यो। विश्वास गर्छु त भन्यो। हेर्नु है, म यसलाई एकदम राम्ररी सजिलो छ सुन्दाखेरि त लाजर 4 दिनमा जीवित भयो रे भन्छौँ हामीले, होइन? तर त्यो कसको विश्वासद्वारा भयो त? कसरी भयो त निको? कसरी एउटा मरेको मान्छे जीवित भयो? कसरी? त हामीले ग्रहण गर्दा पनि भनेको हुन्छौँ नि, परमेश्वर पिताले मसीह येशूलाई मरेकाहरूबाट 3 दिनमा जीवित पार्नुभयो भने मेरो हृदयले पक्का विश्वास गर्छ, होइन? भने मरेको गुरु येशू मसीहलाई जीवित गर्नुहुन्छ भने मेरो पनि मरेको व्यापार व्यवसायहरू, मरेका खुसीहरू, मरेका शान्तिहरू, मरेका आनन्दहरू, मरेका छोराछोरीहरू, मरेकोलाई मात्रै मरेको हुँदैन, उनीहरूको सोच मर्यो, उनीहरूको विचार मर्यो, उनीहरूको मन मर्यो। आमा बाउपट्टि कतिको आमा बाउपट्टि छोराछोरीको मन मरेको छ, हो कि होइन भन्नु त? आफ्नो आफन्तको आफूबाट मन मरेको छ, श्रीमान श्रीमतीको एकअर्कामा प्रेम मर्दै गएको छ, योलाई मरेको भनिन्छ, होइन? जसरी परमेश्वर पिताले गुरु येशू मसीहलाई मरेकोहरूबाट 3 दिन जीवित गराउनु भयो भने त मेरो पनि सबै कुरा जीवित पारिसक्नुभयो पिता, धन्यवाद। त जीवित भइहाल्यो, होइन? त विश्वास, हामीले पनि विश्वास गरेर वचन सुन्छौँ नि, समस्या आएपछि चाहिँ त्यो समस्याको पछि दौडिन्छौँ कि हामी। विश्वास गर्नेहरू कहिले पनि समस्याको पछि दौडिन्न। विश्वास गर्नेहरू आयुब जस्तै हुन्छ। विश्वासको पिता भनिन्छ, धैर्यको पिता आयुब, विश्वासको पिता अब्राहम हो, जसले आफ्नो छोरालाई बलि माग्दा पनि ढुक्क बलि दिन सक्ने। किन बलि दिन खोजेको थाहा छ? किनभने मेरो परमेश्वर पिताले मेरो छोरालाई बलि माग्नुभएछ, खरानी भए पनि खरानीबाट पनि मलाई फेरि बनाएर दिन सक्ने परमेश्वर त मेरो साथमा हुनुहुन्छ भनेर उहाँलाई त्यो विश्वास आयो, उहाँलाई त्यो विश्वास आयो।
तब एकदमै मरियम र मग्दलिनी लाजरको दिदी बहिनी थियो, तर लाजरले विश्वास गर्ने थिएन। दिदी बहिनी एउटा दिदीको शरीरबाट 10वटा भूतात्मा निकाल्नु भएको थियो, त एकजना दिदी चाहिँ एकदम व्यभिचारी थियो। तर त्यो दुईजनै दिदी बहिनीले जब येशूको वचन पाए, उनीहरू पुरै सुध्रिएको थियो। उसले नराम्रो काम गर्न, गलत काम गर्न सबै सुध्रेर हो। हिजो हामी कस्तो थियौँ, परमेश्वरले त्यसको लेखा राख्नुहुन्न। बुझ्नुभयो? हिजो कस्तो थियो त्यसको लेखा राख्नुहुन्न। ग्रहण गरेको दिनबाट उहाँले हामीलाई लेखा राख्नुहुन्छ। त परमेश्वरले ग्रहण गरेको दिनबाट के भन्नुभएको छ? मेरो सन्तान, तिमी आजबाट मेरो पवित्र मन्दिर हौ, म तिमी भित्र बास गर्छु भन्नुभएको छ। अनि पवित्र आत्मा म भित्र हुनुहुन्छ भन्दा भन्दा हामी कसरी गलत बोल्ने, गलत हेर्ने, गलत सोच्ने, गलत विचार गर्ने, होइन? त कस्तो त्यस्तो बिग्रेकोहरूमा नि यस्तो उहाँमा विश्वास गरेको कारणले विश्वास गर्छु, विश्वास गर्छु भन्नुभयो, सरासर आउनुभयो। गाडेको ठाउँ छ यहाँ, होइन? गाडेको छ, लास गाडेको छ। अब कसरी जीवित गराउनुहुन्छ भन्ने उसलाई अचम्मै लाग्यो होला। त पहिला पहिलाको लास राख्ने ठाउँ कस्तो हुन्थ्यो भने ओढार हुन्थ्यो कि ओढारभित्र लास हालेर ठुलो ढुङ्गाले मुख छोपिदिन्थ्यो त्यसको। तब मरियम र मग्दलिनालाई लिएर आउनुभयो अनि भन्नुभयो अरूलाई भन्यो यो ढुङ्गा हटाऊ भन्नुभयो। यो के त? लास छोपेको ढुङ्गा। त्यो ढुङ्गा हटाऊ भन्ने बित्तिकै मरियम र मग्दलिनी दिदीबहिनीले के भने, ओहो अब त गनाइसक्यो होला, अब त लास त 4 दिन भइसकेको छ, यो त गनाइसकेको होला। कहिले कहिले हामी पनि एकदमै हाउजिङमा जान्छौँ, वचन सुन्दा सुन्दा खै होला र मेरो छोराको बिग्रेको त 20 वर्ष भइसक्यो, खै होला र मेरो श्रीमान त विदेश गएको यति वर्ष भइसक्यो, आउला र, खै मेरो त सन्तान नभएको यति वर्ष भयो होला र, खै मेरो श्रीमान श्रीमतीको बोलचाल नभएको मेरो जीवन यत्तिकै होला भन्ने त्यो शङ्का पनि हटाउनुहोस्। किनकि म पितामा आएको छु, हरेक कुरा असम्भव पितामा सम्भव छ भनेर त्यो विश्वास गराउनुहोस्, त्यो विश्वासलाई उठाउनुहोस्। किनभने परमेश्वरले भन्नुभएको छ मनुष्यमा असम्भव मसँग सम्भव छ, मलाई माग पाउने छौ, खोज भेटाउने छौ, ढकढकाउ मेरो ढोका, मेरो राज्यको ढोकाहरू ढकढकाउ, तिमीले आँखाले नदेखेका, कानले नसुनेका, मनले कल्पना पनि नगरेका आशिषहरू मैले तिमीलाई दिनेछु भन्नुभएको छ परमेश्वरले। त्यो विश्वास गर्नुहोस्। 2 दिन आयो अनि भएन, अह हुँदै भएन, हुँदै भएन। खै मैले एउटा कुरा, हाम्रै त्यही यही म्याडमको बहिनी हुनुहुन्थ्यो, 4-5 दिनसम्म उहाँ सुत्नु भएको छैन, बिचरा सुत्नु भएको छैन। त्यो एकजना बिरामी नसुतेपछि त परिवारहरू पनि सुत्न पाएन नि त बिचरा है। यस्तो सुत्न नपाउँदा उहाँहरूको मनमा यस्तो हाल्यो, शैतानले कस्तोसम्म मनमा हालिदिन्छ थाहा छ? यत्रो दिन नसुत्ने, यत्रो दिन कामेको कामै, यस्तो गरेको गरेछ, अरूलाई पनि सुत्न दिएछैन यसले, अरूलाई पनि आनन्द दिएछैन, बरु सर म त हस्पिटल लान्छु र यसलाई सुई लगाइदिन्छु, यो पनि सुत्छ, म पनि आनन्दले सुत्न पाउँछु। त्यो निन्द्रा प्यारो, त्यो केले हालिदियो त? त्यो मनभित्र त्यस्तो सोच कसले हालिदियो त? त्यसले हालिदियो नि त। हस्पिटल गयो भए कतिवटा रोग देखाउँथ्यो होला, त्यहाँ त कति धन खर्च हुन्थ्यो होला। त्यतिखेर परमेश्वरले मेरो मुखबाट बोल्नुभयो, तपाईँ कस्तो कुरा गर्नुभएको? परमेश्वरले चुइने झोला टाल्छु भन्नुभएको छ। तपाईँको धैर्यतालाई जाँच्नु भएको परमेश्वरले। परमेश्वरले त दसौँ दिन कष्ट आए पनि मेरो सन्तान धैर्य गर भन्नुभएको छ। दसौँ दिन जब दुई तिन दिनमा गाह्रो हुने बित्तिकै हाम्रो मनहरू पुरा बदलिन खोज्छ कि विश्वास आउँदैन त्यहाँ। आयुबको जस्तो विश्वास हुन पर्यो। आयुबको वचन बोल्न सजिलो छ, आयुबले त यस्तो गरे उस्तो गरे भन्न सजिलो छ, तर त्यस्तै अनुसारले हामीले धैर्य गर्न सकेका छौँ त? छौँ हामीले। अब्राहमले जस्तो सन्तान बलिले भन्दा दिन सकेका छौँ त? हामीले सकेका छैनौँ। मोसाको आमाले जस्तो गरेर एउटा टोकरीमा हालेर मोसालाई फाले जस्तो गरेर आफ्नो सन्तानलाई ल पिता तपाईँको हातमा छ भनेर फाल्न सकेका छौँ त? माया लाग्छ हामीलाई त। तर मोसाकी आमाले पनि 3 महिनासम्म आफ्नो छोरालाई आफूसँग राख्यो बिचरा। जब खेल्ने भयो, बोल्ने भयो, अब त्यहाँको राजाले मार्छ, छोरा भनेको त्यहाँ जन्माउनै नहुने, छोरालाई त्यहाँ राख्नै नहुने। अब त्यो राजाले आएर थाहा पायो भने यो छोरालाई मार्छ भनेर उहाँले एउटा टोकरी बनाएर ल पिता, जसरी मोसाका आमाले मोसालाई टोकरीमा हालेर फाल्यो, तपाईँ हामीले पनि हाम्रो सन्तानहरू बिग्रेका होलान्, हाम्रो सन्तान घरबाट कतै निस्केर गएका होइन, चिन्ता गर्ने होइन। मोसाका आमाले टोकरीमा हालेर फाले जस्तै हामीले पनि परमेश्वरको हातमा छोडिदिन पर्छ।
तपाईँको हातमा छ पिता, जहाँ लानुहुन्छ तपाईँले रक्षा सुरक्षा गरेर राख्नुहुन्छ, ल्याउनुहुन्छ त तपाईँले नै रक्षा सुरक्षा गरेर ल्याउनुहुन्छ। तपाईँसँग छ है पिता भन्न सक्न पर्यो। कहाँ गएको होला भनेर चिन्ता गरेर डराएर हो। त्यो हिजो ममा पनि थियो। हिजो मेरो छोराहरू बिग्रिँदा मलाई पनि एउटा एम्बुलेन्स कराएको सुन्न हुन्थेन, एउटा पुलिसको गाडी कराएको सुन्न हुन्थेन, पुरै डिप्रेसनमा थिएँ। एउटा बच्चा, कोही बच्चा नालीमा सुत्दै गरेको भने मेरै बच्चा होला भन्थे। एकदम पुलिसको भेन आयो भने मेरै बच्चालाई समातेर लिएर गयो होला, हस्पिटलको भेन करायो भने यसमा मेरै बच्चाहरू कहाँ लडाभाती गऱ्यो होला, समातेर लग्यो होला, त्यो मात्रै मलाई सोच आउँथ्यो। तर आज परमेश्वर पिताले के भन्नुभएको छ? नडरा, चिन्ता नगर, त ममा रहिस् भने म तमा रहनेछु अनि तँलाई मैले आशिष र उन्नति दिनेछु। आज ईश्वरले भन्नुभएको छ। तब ढुङ्गा हटाऊ भन्दा के भन्यो उसले त? ओहो गनाइसक्यो होला, मेरो भाइलाई गाडेको त 4 वर्ष भइसक्यो। आज हामीलाई कतिजनाले गवाई भन्दै गर्दाखेरि 25 वर्षपछि मेरो छोरा ठिक भयो, 10 वर्षपछि मेरो ठिक भयो, 5 वर्षपछि ठिक भयो भन्दाखेरि हामीले के भन्छ हाम्रो मनमा, मेरो पनि होला त खै, मेरो पनि बिग्रेको त 10 वर्षै भइसक्यो। जब तपाईँलाई गवाई आयो, भयो भनेर गवाई आयो, मेरो पनि भइसक्यो, मेरो पनि बनिसक्यो, मेरो पनि असल भइसक्यो। किनभने आज परमेश्वर पिताले उहाँकोलाई ठिक बनाएर ठिक हुन्छ है भनेर सुनाइ भनेर आज मलाई खडा गर्नुभएको हो। मेरो लागि यो गवाई आयो, मेरो लागि यो वचन आयो, पिता धन्यवाद भनेर आनन्द गर्नुहोस्। पिताले काम गर्न सुरु गरिहाल्नुभयो। चिन्ता नगर्नुहोस्। जति तपाईँ चिन्ता गर्नुहुन्छ नि त्यति काम बन्न ढिलो हुन्छ। मिश्रबाट इजरायलीहरूलाई लिएर आउँदै गर्दाखेरि 40 वर्ष लाग्ने होइन, तर तिनीहरूको गनगन कचकच, कहिले खाना पाएन, कहिले खाना पायो, कहिले के कहिले के गरेर तिनीहरूको गनगन गनगनको कारणले तिनीहरू दुध र मह बग्ने देशमा आउनलाई 40 वर्ष लाग्यो। नत्र परमेश्वरको लाई विश्वास गरेर अगाडि बढेको भए 40 वर्ष होइन, 40 मिनटमै काम बन्ने कुरा हो। 40 मिनटकै बाटो हो त्यो बाटो। किन हाम्रो काम ढिलो हुन्छ? यस्तै हामी गनगनाउँछौँ, विश्वास गर्दैन, हुन्छ र भन्छ। जुन वचन आयो त्यसलाई विश्वास गर्नुहोस्। तब तिमीलाई अघि मैले भनेको होइन, विश्वास गर्छौ गर्छौ भनेको होइन, तिमीलाई भनेको त हो गर्छु भनेको। अब त्यो ढुङ्गा हटाउ न त, त्यो भनेको के त? अब तिमीले त्यो शङ्का गर्न छोडिदेऊ न त। अब मर्यो गनायो जीवित हुन्न भन्ने शङ्कालाई नगर। अब यो कहिले पनि फर्केर आउन, मरिसक्यो भनेर त्यसलाई शङ्का नगर। तिम्रो त्यो ढुङ्गा हटाऊ भनेको आजबाट शङ्का हटाउनुहोस्। आजबाट मेरो बच्चाहरू बन्दैन कि भन्ने शङ्का हटाउनुहोस्। आजबाट मेरो श्रीमान विदेश हुनुहुन्छ, फोन गरेको छैन, अब कहिले गर्दैन कि भन्ने शङ्का हटाउनुहोस्। आजबाट मेरो श्रीमान श्रीमतीको बोलचाल नभएको यति वर्ष भयो, अब बोल्दैन कि भनेर त्यो शङ्का नगर्नुहोस्। आज जे भयो पिता धन्यवाद, आज राम्रोको लागि हुँदैछ, राम्रोको लागि। आज जति पनि मेरोबाट मबाट बिग्रेका कुराहरू केही देखिँदैछु भने पनि पिता यो नराम्रो होइन, यो सबै तपाईँले राम्रो बनाइसक्नुभयो, मेलमिलापमा ल्याइसक्नुभयो, शान्तिमा ल्याइसक्नुभयो, मेरो बिग्रेको कुरा सबै बनाइसक्नुभयो परमात्मा, धन्यवाद। यत्रो संसार बनाउने परमेश्वरले के तपाईँ हाम्रो अलिकति बिग्रेको कुरा बनाउनुहुन्न? यत्रो संसार बनाएर आकाशको ठाउँमा आकाश, पृथ्वीको ठाउँमा पृथ्वी, ताराको ठाउँमा तारा, जुनको ठाउँमा जुन राख्ने, हाम्रो शरीरभित्र कहाँ फोक्सो राख्न पर्छ, कहाँ मुटु राख्नुपर्छ, कहाँ कलेजो राख्नुपर्छ, कहाँ आँखा राख्नुपर्छ भनेर बनाउने परमेश्वर पिताले समस्यालाई समाधान गर्न सक्नुहुन्न? सक्नुहुन्न। तर हामी यहाँ आएर के काम त? आएका त छौँ, गएका त छौँ, तर विश्वास छैन। त परमेश्वरले भन्नुहुन्छ नि होइन, विश्वास गरी परमेश्वरको महिमा देखेको, विश्वास गरी परमेश्वरको महिमा देखेको, कहाँ छ र सत्यले घुँडा टेकेको, कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो।
भए मैले आज मेरो दुईटा छोरा गुमाएर पनि म आफू पनि गुमिसक्थेँ होला, रहन्थेन होला, म पनि चिन्ता हो नि त। तर जहिले जहिले परमेश्वरको गवाईहरू आयो, वचनहरू आयो, पिता मैले कुनै गलत गरेको छैन, मैले कसैलाई रुवाएको छैन, मैले कसैलाई दुःख दिएको छैन भने के म कसरी दुःखी हुन सक्छु र? अवश्य पिता मलाई देख्नुहुन्छ, तपाईँले सुधार्नुहुन्छ। मैले कति सुध्रेको सुनेको छु। तपाईँ सबै गराउने परमेश्वर हुनुहुन्छ। तपाईँले आँखाले नदेखेको मैले देखाउँछु भन्नुभएको छ पिता भने आज गुप्तमा हुने परमेश्वरले गुप्तमा भित्र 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 काम गर्दै गएर आज छोराछोरीलाई सबैलाई तयार गराउनु भएको छ। सबैलाई तयार गर्नुभयो। हिजोको दिनमा 5जना परिवार पाँचतिर हुन्थ्यो। सागर सर विदेश हुनुहुन्थ्यो, म नेपाल थिएँ। दुईटा छोराहरू लास्टै बिग्रेको थियो। छोरीधरी यो छोराहरूको पिरले छोरीधरी डिप्रेसनमा थियो। छोरीले के भन्थ्यो, छोराहरूलाई मात्रै माया गर्छ, मलाई माया गर्दैन भन्थ्यो। त हाम्रो खोजी चाहिँ बिग्रेकोमा बढी जान्छ नि त, हाम्रो मन चाहिँ बिग्रेकोलाई सुधारौँ भन्नेपट्टि लाग्छ, अनि सप्रेकोलाई हामीले वास्ता गर्दैनौँ के। सप्रेको त सप्रेको छ, राम्रो छ भन्ने हुन्छ नि त। उसले के भन्थ्यो, अनि कति ठाउँमा मैले गवाई भन्दा मैले दुईवटा छोराबाट कहिले पनि गवाई भन्ने थिएन के। जहिले पनि मेरो नानुले भन्थ्यो, मम्मी म पनि छु नि त, म पनि छु, किन जहिले पनि दुईवटा छोराहरू भन्नुहुन्छ, मेरो त नामै लिनुहुन्न पनि मेरो छोरीले भन्थ्यो। तर धेरैजनाले मलाई छोरी छ भन्दैन कसैले पनि। कहिले हो एकचोटि मैले गवाई दिँदा मेरो छोरी छ भन्दा, अब तपाईँको छोरी पनि छ भने मेरो छोरी छ है ल नानु सबैलाई उठा एकदमै उठेर एकदम सबैलाई नमस्ते गर कि मेरो एउटा छोरी पनि छ। सधैँ मैले गवाई भन्दा सबैजनाले एकचोटि मैले लास्टमा भन्दा अब छोरी पनि छ र, हजुरले त सधैँ छोरा मात्रै भन्नुहुन्थ्यो नि, किनभने हामीलाई सुध्रेकोपट्टि वास्ता हुन्न, बिग्रेकोपट्टि बढी पीडा हुन्छ के होइन। त आज बिग्रेकोलाई नि परमेश्वरले सुधार्नु भएको छ। त्यो बिग्रेको देखेर डिप्रेसनमा परेर मेरो जिन्दगी यस्तै हो भन्नेलाई पनि आज परमेश्वर पिताले शान्ति र आनन्द दिनुभएको छ, खुसी दिनुभएको छ। आज 5जना परिवार 5तिर थियो भने आज हामी एक छौँ के, यस्तो छौँ के, सबैले विश्वास गर्नुहुन्छ, कोही छैन मेरो बच्चाहरू विश्वास नगर्ने भनेको नि कोही पनि छैन। बुझ्नुभयो? आज विश्वास गरेको कारणले यो महिमा देख्न पायौँ नि, यो आनन्द देख्न पायौँ, यो शान्ति, यो खुसी देख्न पाएका छौँ आज हामीले। त्यही भएर हजुरहरू पनि होला, म जस्तै होला, हजुरहरूको 5जना परिवार 5तिर परेको होला। नआत्तिनुहोस्, कमजोर नहुनुहोस्, विश्वास गर्दै जानुहोस्, विश्वास गर्दै जानुहोस्। परमेश्वर पिताले तपाईँको काम गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। कहिले पनि विश्वासमा दोधार नगर्नुहोस्। मैले गरेको विश्वासले हुन्न कि कहिले पनि नभन्नुहोस्। जब गुरु येशू मसीहले भन्नुभयो त्यो ढुङ्गा हटाऊ, तिम्रो मनबाट तिम्रो भाइ बाँच्दैन कि भन्ने शङ्कालाई हटाऊ, बाँच्छ भन्ने विश्वासलाई बढाऊ। अब मर्यो कुहियो भन्ने शङ्कालाई हटाऊ, अब बाँच्छ, खडा हुन्छ, सबैको माझमा आउँछ भनेर त्यो विश्वास गर भन्नुभयो। तब सबैको हेर्ने मान्छेको अगाडि शङ्का गर्न हटा भन्नु, सबैले त्यो शङ्का गर्न हटाए आफ्नो शङ्काको ढुङ्गालाई। अब यो कति अरू हेर्ने मान्छेले पनि मरिसक्यो, 4 दिन भइसक्यो, बाँच्ला र भनेर कुरा काटेर बसेका थिए छिमेकीले पनि। वरिपरि हेर्न आउनेहरूले परमेश्वरको अचम्म र अद्भुतका कामहरू उनीहरूले देखेको थिएन नि त, उनीहरूले थाहा थिएन नि त के लाजर मरेको 4 दिन भयो होला त। उनीहरू हेर्न आएका थिए, चियो गरेर हेरिराखेका थिए। जब आफ्नै दुईटा दिदीलाई नै विश्वास थिएन, तब सबैले के गर त, विश्वासलाई बढाऊ, हुन्न भन्ने त्यो मनको ढुङ्गा, शङ्काको ढुङ्गा हटाऊ भन्नुभयो। हो, हटाए, सबैजनाले विश्वास बढायो। तब गुरु येशूले भन्नुभयो लाजर बाहिर निस्केर आऊ, त ऊ तुरुन्तै बाहिर निस्केर आयो, तुरुन्तै बाहिर निस्केर आयो। उसले बेरेको काँक्रैसँग, उसले बेरेको कपडैसँग ऊ बाहिर आयो। येशूले भन्नुभयो तिनीहरूको कपडा खोलिदेऊ, त्यो बाँधेको कात्रो खोलिदेऊ। आज मान्छेहरू त्यसरी हेर्दा त घर त बङ्गला जस्तै छ, जीवन कात्रोले बेरेको जस्तो जीवन भएर बसेको छ। कतिजना थाहा छ? आउनुहोस्, त्यो नराम्रो कुरालाई परमेश्वरमा आएर खोल्नुहोस्, फाल्नुहोस्, ती डरहरूलाई फाल्नुहोस्, त्यो चिन्ताहरूलाई फाल्नुहोस्, त्यो अशान्तिहरूलाई फाल्नुहोस्। किनभने परमेश्वरले भन्नुभएको छ सारा तेरा चिन्ता र फिक्रीहरू मलाई सुम्पी, म तेरो वास्ता गर्छु, म तेरो वास्ता गर्छु, मैले तेरो ख्याल राख्छु, मलाई सुम्पिन। एउटा बच्चा।
जब उसको आमाको अगाडि आएर रोएर सबै दुःख पोख्छ भने अवश्य नै उसको बाबा आमाले ऊ बच्चाको समस्याको समाधान खोज्नुहुन्छ, खोज्नुहुन्न? तर बच्चा घमण्डी भएर म सबै आफै सक्छु आफै गर्छु भन्यो भने उसले दुःख पनि पाउँछ। तर मैले सक्दैन आमा, मलाई सहायता गर्नुहोस् बाबा, म यो अवस्थामा छु भन्यो भने आवश्यक उहाँले गर्नुहुन्छ। त संसारको बाबुआमाले त गर्नुहुन्छ भने के स्वर्गको परमेश्वरले गर्नुहुन्न र? परमेश्वरले भन्नुभएको छ न, हे मूर्ख मनुष्य, त मनुष्य भएर त आफ्नो सन्तानलाई तैँले ढुङ्गा माग्दाखेरि, रोटी माग्दाखेरि ढुङ्गा दिँदैनस्, माछा माग्दा सर्पो दिँदैनस्। त एउटा मूर्ख मनुष्य, हामी त मूर्ख हो नि त, हामी मनुष्य जाति होइन, दिँदैनस् भने म त स्वर्गमा हुने परमेश्वर, म त सृष्टि, मेरो हातको सिप हो, मेरो हातको रचना हो, मैले कहिले टुट्न र फुट्न, कहिले कमजोर हुन म दिन्न, कहिले पनि दिन्न। तब लाजर निस्केर आयो, सबैजना त्यहाँ कतिजनाले तपाईँ हामीलाई हेऱ्यो होला, ओ घरमा त त्यसको छोराछोरी बिरामी छ, त्यो त झोला बोक्दै हिँडेको छ। कतिजनाले हामीलाई त्यसरी चियो गरेर हेरेको होला, फल्लाले त हस्पिटल लगेर आफ्नो फल्लालाई राखेको छ, फेरि बोकेर त हिँडेको छ, त्यसको परमेश्वरले के गर्दो रहेछ हेरौँला, त्यसको परमेश्वरले के गर्दो रहेछ हेरौँला भनेर हाम्रो समाजमा हामीलाई चियो गरेर बस्नेहरू पनि धेरै छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, मेरो सन्तान तिमीलाई मैले त्यो अन्धकारको माझमा ज्योति बनाएर राखेको छु, टलक्क टल्काएर राखेको छु, चिन्ता नगर भन्नुभएको छ। आज कतिखेर त्यो बर्बाद भएको हेरौँला, कतिखेर त्यो भत्केको हेरौँला, कतिखेर त्यो सिद्धिएको हेरौँला, कतिखेर त्यसको परिवारबाट नराम्रो सुसमाचार आउला, त्यो कुरा मैले पनि सुन्न पाम्ला भनेर अविश्वासीहरूले हेरेर बसेका छन्। तर परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान मैले तिमीलाई कहिले पनि लाजमा पर्न दिन्न, त कहिले पनि मैले तिमीलाई शर्ममा पर्न दिने छैन। कसले भन्नुभएको छ? परमेश्वर पिताले भन्नुभएको छ। बुझ्नुभयो? आज लाजमा पर्न परेछ, शर्ममा पर्न परेछ, पर्न परेको छैन। किन भन्दाखेरि एकदमै म त छाती ठोकेर ग्यारेन्टीको साथ परमेश्वर हुनुहुन्छ भनेर भन्न सक्छु होइन। म पनि एउटा संसारको स्कुल नपढेको एउटा अनपढ, 7-8 वर्षको उमेरदेखि नै म अर्काको घर काम गर्न बसेको मान्छे हो। मेरो आमा बाउको दुःखहरू देखेर होइन, बाबा त हुन त मेरो बाबा युकेको लाउरे हो, लाउरे भएर के गर्ने, मेरो बाबा पनि शैतानले धेरै श्रीमती मात्र खोजेर हिँड्ने बनाइदियो। अनि म आमासँग बसेँ, आमालाई दुःख भयो, आमाले यत्रो बच्चाहरू हुर्काउन पर्ने, तर म पहिल्यैदेखि पनि आफ्नो आमा बाउलाई पनि दुःख नदिउँ भन्ने भावना बोकेको मान्छे के। सानै हुँदाखेरि पनि मैले केही गरेँ भने मेरो बाबा मेरो आमालाई हलुका होला, मेरो दाजुभाइ मेरो सानो सानो भाइ बहिनीहरू पाल्नेलाई मैले केही गरेँ भने होला, सानैबाट पनि मेरो मन त्यस्तो मन थियो कि मैले त्यसरी गरेर हिँडेँ होइन। तर धेरै दुःख कष्ट गरेँ। त्यही भएर दुःख कष्टमा केही पनि छैन, जे छ त आज परमेश्वरमा विश्वासमा रहेछ, आज विश्वासमा रहेछ। जुन दिन परमेश्वर पितालाई विश्वास गरे, परमेश्वरलाई पिता भने, गुरु येशू मसीहलाई गुरु भने, त्यो दिनबाट सुखको जीवनहरू बल्ल के भयो त सुरु भयो, बल्ल सुरु भयो। येशूलाई गुरु बनाए त जीवन सुख र शान्तिमा सुरु भयो। बुझ्नुभयो? हिजो संसारको गुरुहरू कतिले बनाउनु भयो होला हजुरहरूले पनि, कसैको कान फुकेको गुरु होला, कसैले पूजा गर्दाखेरि गुरु बनाउनु भयो होला, हरेक कुराको गुरु होला। तर हामीले ग्रहण गर्दा भन्छौँ नि, आजबाट एक मात्रै प्रभु येशू नै मेरो गुरु हुनुहुन्छ, अरू संसारको गुरुहरू त मैले त्यागिसकेँ, छोडिसकेँ। त्यो कबल गर्नुहोस्। अझै पनि हजुरहरूले गुरु येशू मसीहलाई मान्दै हुनुहुन्छ अनि वर्ष वर्षमा मेरो त गुरु छ नि होला। हेर्नुहोस् है, आज म भनिदिन्छु, गुरु येशूलाई पनि विश्वास गर्नुभएछ, मेरो त सानोमा मेरो कान फुकेको गुरु छ, मेरो त आमा बाउले बनाइदिएको गुरु छ। अब त्यो संसारको गुरुहरू मानेर तपाईँहरूलाई फाइदा छैन, बुझ्नुभयो? संसारको गुरु छ भने आजैबाट त्यो गुरुबाट तर्किनुहोस्। त्यो गुरुमा कुनै पनि उन्नति छैन, आशिष छैन। वर्ष वर्षमा 6-6 महिनामा के के भन्छ त्यही त्यही गर्ने मात्रै काम हो, हो कि होइन भन्नु त? तर कान फुकेको गुरु, नाक फुकेको गुरु, आँखा फुकेको गुरु, यस्तो गुरुलाई होइन, जीवन फुकेको गुरुलाई मान्नु। जीवन फुकेको गुरुलाई, तपाईँ हाम्रो लागि क्रुसमा टाँगेको गुरुलाई मान्नुहोस्। तपाईँ हाम्रो लागि थोप्पा थोप्पा रगत बगाएर आज तपाईँ हामीलाई यस स्थानमा खडा गर्नुहुने त्यो गुरुलाई मान्नुहोस्। बुझ्नुभयो? हाम्रो लागि कोही पनि गुरुहरू मर्नु भएन, कुनै पनि गुरुले हाम्रो लागि रगत बगाउनु भएन, हाम्रो एक मात्र येशू मसीहले हाम्रो लागि रगत बगाउनु भयो। बुझ्नुभयो? त्यही भएर आज हिजो हामीले गुरुलाई देखेनौँ, जसरी गुरु येशूले रगत बगाउनु भयो त्यसरी आज हाम्रो साथ छ, हाम्रो गुरु हुनुहुन्छ, हाम्रो अगुवा हुनुहुन्छ। उहाँहरूले पनि आफूहरू अन्धकारमा परेर, आफूहरू समस्यामा परेर, अर्काको निन्दाहरू, अर्काका चोटहरू, अर्काले दिएका भनाइहरूलाई सहेर आज तपाईँ हामीलाई ज्योति दिनुभएको छ, ज्योति दिनुभएको छ। उहाँहरू एकजना मात्र हारिदिएको भए आज तपाईँ हामीले यो महिमा पाउँथ्यौँ त? पाउने थिएन। आज हजुरहरूले हेर्नु त कस्तो बोतल बोतलमा पानी खानुभएको छ है, बोतलमा पानी खानुभएको छ नि, पानी सित्तीमा खानुभएको हो कि होइन हजुरहरूले? तर यो पानीमा कसैले मूल्य चुकाएको छ, यो पानीको पैसा कसैले तिरेको छ, अनि पैसा त्यो तिरेकोलाई हामीले धन्यवाद नदिने त? दिने कि नदिने? दिने होइन त। त्यही भएर मान्छेलाई त धन्यवाद दिन्छ भने जीवन दिने परमेश्वरलाई के धन्यवाद नदिने त? हामीले धन्यवाद नदिने? यति आनन्द र शान्ति दिने परमेश्वरलाई के हामीले धन्यवाद नदिने त? ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशू भएर। त म सानो वचन शास्त्रबाट लिन्छु, फेरि कतिजनालाई वचन सुन्दा सुन्दा अलिकता शास्त्रबाट नि भन्दै हुन्थ्यो नि भन्नेहरू पनि हुनुहुन्छ कि, मन त्यस्तो क्या अलिकता अलिकता भने सुन्न इच्छा गर्नुहुन्छ कि है। म थोरै होइन, हामी मनुष्य जाति के हो र के हुनुपर्छ थोरै वचन सुन्नु होला। याकुबको 4:13 हेर्नुहोस् ल।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा। याकुब 4:13 आज वा भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के हो? तिमीहरू त तुवालो हौ जो कोही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। ईश्वरलाई धन्यवाद।
धन्यवाद गर्छु पिता मसीह येशू भएर। एकदमै परमात्माको वचन याकुब 4:13 के भन्नुभएको छ त? आज भोलि हामी फलानो सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा कमाउला। मान्छेहरू के भन्छ, यस्तो ठाउँमा जान्छु, कहिले कहिले हाम्रो बच्चा अनि पक फलाना ठाउँमा गयो भने त तँलाई फर्केर हेर्दैन भन्ने होला। तिमीहरूले मलाई यस्तो गरेछौ, म त यस्तो ठाउँमा जान्छु, तिमीलाई फर्केर हेर्दैन, होइन? श्रीमानले भनेको होला, आफ्नो आफन्तले भन्छ होला, हामीले पनि भन्छौँ फेरि पक तँलाई त भोलि त मैले त यस्तो पो गर्छु। यहाँ पनि के भन्नुभएको छ त? तिमीहरू यस्तो गरौँला, उस्तो गरौँला, यो गरौँला, यो खाउँला, यो लाउँला, यो तिमीहरूले सोच बनाउने होइन। हामीले यो सबै कसलाई सोच्न दिने हो त? परमेश्वरलाई सोच्न दिने हो, परमेश्वरलाई सोच्न दिने हो। हामीले परमेश्वरको हातमा सुम्पिदिने हो। मान्छेहरूले घमण्ड गरेर, जस्तो अहिले एकदम देश विदेशबाट पनि हाम्रो माइडम हजुरहरू हेरिराख्नु भएको छ, माइडम हजुरहरू पनि आज यहाँ महिमा बुझ्नुभएको छ, कतिजना देश विदेशमा जानुभएको छ, महिमा गर्नुभएको छ, राम्रो छ। कतिजनाले ईश्वरलाई टाढा राख्नुभएको छ, त्यति राम्रो भएको छैन। बुझ्नुभयो? राम्रो भएको छैन। हामीले एउटा घर बनाउँदा पनि माटो, ढुङ्गा, बालुवा, सिमेन्ट सबै भयो भने मात्र एउटा घर तयार हुन्छ। तपाईँ हामीले पनि कस्तो खाले विश्वास गरेका छौँ त? मुखले मात्र पिता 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 भनेर पनि भएन नि त। एउटा मात्रै ढुङ्गाले घर अडाउँछु भनेर हुन्छ? हुँदैन। त्यो सबै कुरा चाहिन्छ। त्यो यस्तो मनुष्यलाई परमेश्वरले सम्झाउनु भएको त आज भोलि हामी फलानु सहरमा जाउँला र त्यहाँ एक वर्ष बिताउला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, यस्ता सोच्दै छौ भने अब सुन, म त विदेश जान्छु, यति लगानी गर्छु, यति बिजनेस गर्छु, यसरी पैसा कमाउँछु, यदि तिम्रो मनमा त्यो चल्दैछ भने तिमी आज सुन। होला हामी कतिको मनमा म विदेश जान्छु, म अब बाहिर जाँदैछु, यति कमाउँछु, यति रमाउँछु, यति कसैलाई बाँड्छु, यति रिल्याक्स गर्छु, त्यो सोच्दैछौ भने तिमीहरूले आज यो सुन भन्नुभएको छ। किन सुन भन्नुभएको छ? त्यो मनबाट त्यो कुरा कसैले त्यो सोच्दै हुनुहुन्छ भने आज सुन, तब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। हामीले जानेका छौँ त, हामी भोलि के हुन्छ, भोलिको दिन हामीले देखेका छौँ। भोलिको चिन्ता खाउला के लाउला नमान पिर कति। किन पिर कति नमान्ने? परमेश्वरलाई छोडिदेऊ। भोलिको दिन पनि छोडिदेऊ, पर्सिको दिन पनि छोडिदेऊ, अहिलेको दिन पनि परमेश्वरलाई छोडिदेऊ। के खाउला र के लाउला भनेर सोच तपाईँ हामीले बनाउने होइन। के दिनुपर्छ मेरो सन्तानलाई, के खुवाउनुपर्छ, कुन कुराको छ त? परमेश्वर जान्नुहुन्छ। तपाईँ हामीलाई आवश्यकतै नपरेको कोही कुरा पनि परमेश्वरले दिनुहुन्न। हामीले कति आवश्यकै मन नभएको कुरा मागौँ न परमेश्वरलाई, त्यो कुरा हामीले चिन्ता गर्ने होइन न। तब गरेर नाफा गरेर भन्नेहरू अब सुन र भोलि के हुने तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिमी त तुयालो हौ। हामी त एउटा के हो त, एउटा आज देखिन्छ भोलि देखिन्न भनिन्छ नि, भजन छ नि। मान्छे जीवन सुम्पिए मैले परमेश्वर त तपाईँलाई सबै सुम्पिए पिता परमेश्वरलाई हामीले, किनभने त्यो हाम्रो हुँदै होइन, हाम्रो केही पनि छैन, हामीले फेर्दै गरेको सास पनि हाम्रो होइन, बुझ्नुभयो? तपाईँ हामीले सास फेर्दै गरेको कसले दिनुभएको यो थाहा छ तपाईँ हामीलाई? थाहा छैन। यो सास पनि कसको हो त? परमेश्वर पिताको। हामीले घमण्ड गर्ने केही पनि छैन यहाँ। हामीले घमण्ड गरेर मेरो हो भन्ने कुरा यहाँ केही पनि छैन, सबै पिताको हो, बुझ्नुभयो? त्यही भएर के हुने हो तिमीहरू जान्दैनौ, तिम्रो जिन्दगी के छ, तिम्रो तुवालो हौ जो केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। हामी परमेश्वरको लागि हामीले त 50 वर्ष 60 वर्ष बाँचे भन्छौँ, हाम्रो लागि 50-60 वर्ष होला, परमेश्वरको लागि त केही क्षण मात्रै हो, त्यो त केही समय मात्रै हो ईश्वरको लागि त। हामीले मात्रै हो यति वर्ष यति वर्ष भन्ने। तपाईँ हाम्रो 50 वर्ष त परमेश्वरको लागि 50 सेकेन्ड हो, बुझ्नुभयो? 50 वर्ष भइसक्यो यो रोग सिक्नेको नभएको भन्छौँ नि हामीले, तर परमेश्वरमा आउनुहोस् 50 सेकेन्डमै ठिक गरिदिनुहुन्छ उहाँले, 50 सेकेन्डमै ठिक गर्नुहुन्छ, बुझ्नुभयो? विश्वास गरेर आउनु। तब निम्ति देखा पर्छ अनि रहिहाल्छ र त्यसको सट्टामा त तिमीहरू यसो भन्नु पर्थ्यो, यदि परमेश्वरको इच्छा भयो भने हामीले बाँचौला र यस्तो उस्तो गरौँला। तिमीहरूले त यस्तो भन्न पर्ने हो नि त, परमेश्वरको इच्छा भयो भने, परमेश्वरको योजना भयो भने म यो कमाउँला, यो लाउँला, यो खाउँला, परमेश्वरले दिनुभयो भने म यो दिनहरू काटाउँला, परमेश्वरले दिनुभयो भने म यो सुख शान्ति मैले पाउँला। पिता सबै कुरा तपाईँको हो, मलाई तपाईँको योजनाद्वारा चलाउनुहोस्। परमेश्वरले भन्नुभएको छ नि, जुन योजना तैँले गर्छस् नि त्यो मेरो योजना होइन, तेरो योजना मेरो होइन। तैँले पृथ्वीको सोच्छस् तर म स्वर्गको सोच्छु। तैँले यति कुराको आशा गर्छस्, म त प्रशस्तै दिनको लागि तयार छु मेरो सन्तान, परमेश्वरले भन्नुभएको छ। अहिले थोरै पनि भएन भनेर चिन्ता नगर्नुहोस्, विश्वास गर्नुहोस्। अहिले सानो समस्या ठुलो चङ्गाइ भएन भनेर चिन्ता नगर्नुहोस्, उहाँमा आशा र भरोसा गर्नुहोस्। हजुरको त्यो सानोभन्दा पहिला ठुलो समस्या के छ त्यही पहिला परमेश्वरले समाधान गर्नुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु पिता, मसीह येशू भएर यस्तो उस्तो गरौँला, तर अहिले तिमीहरू आफ्नो सेकीमा धाक नलगाऊ, यति कमाउँछु भनेर धाक नलगाऊ, विदेश जान्छु यति तलब पाउँछु भनेर धाक नलगाऊ, यस्तो बिजनेस आँट्दैछु त्यो बिजनेस गरेर म यति कमाउँछु भनेर धाक नलगाऊ। तर पिता तपाईँले मलाई शक्ति सामर्थ्य दिनुभयो भने, तपाईँले मलाई निरोगी बनाएर राख्नुभयो भने, तपाईँले मलाई कमाउने योग्यको बनाउनु भयो भने मात्रै पिता मैले गर्न सक्छु। हो, परमेश्वरले चाहनुभयो भने मात्रै सबै कुरा हुन्छ। यस्तो सेकी तिमीहरू आफैले आफैलाई नगर, नदेखाऊ, भन पहिला पिता तपाईँको योजना भए मैले यो गर्छु, यो देशमा जान्छु, यो देशमा जान्छु, यो देशमा गएर पनि म तपाईँको महिमा गर्छु, यो देशमा गएर पनि म तपाईँलाई त्याग्दैन, म तपाईँलाई छोड्दैन भन्ने तिमीहरूमा त्यो मन होस् भन्नुहुन्छ ईश्वरले। बुझ्नुभयो? तब आफ्नो सेकीमा धाक लाउँछौ, यस्तो सबै सेकी खराब हो, यस्तो कसले पनि नसोच। यति लगानी गरेर म विदेश जाँदैछु, कैयौँ विदेशमा गएकोहरू पनि कस्तो अवस्थामा आएको छ। हाम्रो सरले भन्नुहुन्छ नि, विदेशमा आकाशमा गएकोहरू आकाशमै आओस् है, बाकसमा कोही पनि नआओस् भन्नुहुन्छ। बुझ्नुभयो? त्यही भएर हामीले पनि माग्ने हो, पिता यदि म देश विदेशमा मलाई लानुहुन्छ भने पनि तपाईँको योजनाद्वारा लानुहोस्। देश विदेशमा पनि मलाई काम गरेर खानालाई मलाई तपाईँले शक्ति र सामर्थ्य दिनुहोस् पिता। तपाईँ बिना त मैले केही पनि गर्न सक्दिनँ, तपाईँ बिनाको जीवन त मेरो जीवनै होइन, तपाईँ बिनाको खुसी त मेरो खुसी नै होइन पिता, सबै तपाईँले दिनुहोस् है भनेर माग्नुहोस् परमेश्वर पितालाई, माग्नुहोस्। परमेश्वरले कहिले पनि त्याग्नुहुन्न। तब भन्नुभएको छ, यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गरेको हुन्छ। भलाइ गरेर, भलाइ भनेको के त? भलाइ गर्न जानेर पनि, कसैको उद्धार गर्न जानेर नगर्ने, कसैलाई वचन सुनाएर उत्साहित गर्न जानेर पनि नगर्ने, कसैलाई कुनै कुराको सहयोग गर्न जानेर पनि सहयोग नगर्ने, कसैलाई कुनै कुराको मद्दत गर्न जानेर पनि मद्दत नगर्ने, त्यसले के गरेको हुन्छ त? पाप गरेको हुन्छ नि। बुझ्नुभयो? त्यही भएर आजदेखि हाम्रो घमण्ड के त? के त्यसले भनेर के त उता गएर अर्को घर बनाएर बसिहाल्छु, यो छिमेकीले मलाई डिस्टर्ब गरेर के भयो त, यो छिमेकीलाई छोडेर उता ठुलो घर बनाएर बसिहाल्छु, त्यो भनेको सेकी हो, त्यो भनेको घमण्ड हो। पिताले त सबै कुरामा के बन त तिमी? सहनशीलता बन भन्नुभएको छ। सबै कुरामा धैर्य गर, सबै कुरामा मलाई प्रार्थनामा सबै कुरा बिन्तीहरू सुनाऊ, चढाऊ भन्नुभएको छ परमेश्वरले। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। त एकदमै परमात्माको वचन आज मेरो मुख भएर यति नै बोल्न चाहनुभयो।